राजन विश्वकर्मा एक साधारण श्रमिक तर असाधारण सङ्घर्षको कथा बोकेका पात्र। बिहान सबेरै उठ्नुहुन्छ, दिनभरि सिटी सफारी कुदाउनुहुन्छ, यात्रु भेटियो भने केही कमाइ हुन्छ, नभेटियो भने खाली हात घर फर्कनुपर्छ। तर जे जस्तो भए पनि बेलुकाको भान्सा चलाउनु नै उहाँको पहिलो जिम्मेवारी हो। तरकारी होस्, ग्यास होस्, रासन होस् वा बालबच्चाका साना ठुला आवश्यकताहरू सबैको भार उहाँकै काँधमा छ। उहाँको कमाइ सीमित छ, त्यो पनि कहिलेकाहीँ त हुँदैन। एकैजनालाई नचढाई घर फर्केका उदाहरणहरू पनि उहाँसँग छन्। यद्यपि सीमित आम्दानीमै उहाँले आफ्नो कर्जा जसोतसो टारिरहनु भएको छ, तर अहिले परिस्थिति बदलिएको छ, बजारको भाउ आकाशिएको छ, तर उहाँको आम्दानी जस्ताको त्यस्तै। अब उहाँको चिन्ता गहिरिँदै गएको छ। अब के गर्ने, कसरी घर चलाउने?
अहिले अब किचन सम्बन्धी हरेक ग्यासको, तेलको सबैको भाउ बढिरहेछ। अब बाहिरको ट्रान्सपोर्टेसन पनि अब इन छैन, हरेक तेलको भाउ बढिरहेछ। त्यही कारणले अब यहाँनिर महँगाइ बढेको छ तेलको, ग्यासको। अब त्यो बढ्दाखेरि अब बाहिरको सामानहरू भित्रिन पाएन, नभित्रिनको कारणले हरेक थोक यहाँनिर अब भाउ बढिरहेछ। अब नुन तेलदेखिको हरेक थोक नेपालमा अब त्यही बाहिरबाट त इम्पोर्ट हुँदैछ। त्यही भएर चाहिँ एकदम गाह्रो भएको छ धौधौ काम गरी खानेलाई। धेरै असर परिरहेछ हामी गरी खानेलाई चाहिँ मेन चाहिँ भनौँ।
राजन मात्र होइन, इन्दिरा भट्टराईको पीडा पनि उस्तै छ। सडक किनारामा फलफुल बेचेर गुजारा चलाउँदै आउनुभएकी उहाँ भन्नुहुन्छ, हामी जस्ता अलिकति कमाउनेले त जसोतसो थेगाउँला, तर कमाइ नभएका बिहान बेलुकाको छाक टार्न सङ्घर्ष गर्नेहरूको हालत के होला? उहाँको यो प्रश्न केवल व्यक्तिगत चिन्ता होइन, समाजकै साझा पीडा हो।
धेरै असर परेको छ। अब महँगी त नेपालमा मात्रै होइन, सबै ठाउँ नै त्यस्तै छ। अहिले द्वन्द्वले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा नै महँगी बढेको छ। अब ग्यास पाइँदैन, तेल पाइँदैन, त्यही हो नि। अनि अब त्यो ग्यास तेल नपाएपछि गाडीको भाडा पनि बढ्छ, त्यहाँबाट सामान ल्याउन पनि सकिँदैन, ल्याए पनि महँगो हुन्छ, महँगो बेच्नुपर्छ। हामीभन्दा झन् तल्लो स्तरका किनेर खाने गरिब मजदुरहरूलाई झन् साह्रो परेको छ। अब अहिलेको सरकारले हेरौँ, अब बन्ने सरकारले केही राम्रो काम गर्छ कि भन्ने आशामा छौँ।
वास्तवमा राजन र इन्दिराको जस्तै समस्या अहिले नेपालका धेरै नागरिकहरूको साझा यथार्थ बनेको छ। तर यसको कारण केवल स्थानीय होइन, पश्चिम एसियामा जारी द्वन्द्व, विशेष गरी अमेरिका र इरान बीचको तनावले विश्व बजारलाई अस्थिर बनाएको छ। युद्धको प्रभाव पेट्रोलियम पदार्थमा पर्न थालेपछि त्यसको सिधा असर उत्पादन र ढुवानीमा देखिएको छ। ढुवानी महँगो हुँदा बजारका सबै वस्तुहरू महँगो हुँदै गएका छन्। दमक बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख तथा अर्थविशेषज्ञ प्राध्यापक यज्ञराज गिरीका अनुसार यो केवल मूल्यवृद्धि मात्र होइन, आर्थिक दबावको श्रृङ्खला हो, जसले अन्ततः उपभोक्ताहरूको भान्सामा असर पार्छ।
अहिले जुन मूल्यवृद्धि भइरहेको छ, मूल्यवृद्धि हुने एउटा प्रमुख कारक भनेको अहिले जुन इरानमा युद्ध भइरहेछ, त्यो इरानमा भएको कारणले गर्दाखेरि त्यो पेट्रोलियम पदार्थ जुन संसारभरि त्यहीँबाट धेरै जाने हो, अनि नेपालमा पनि भारत हुँदै नै नेपालमा आउने हो। त्यस कारणले गर्दा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुने बित्तिकै त्यसले सम्पूर्ण क्षेत्रमा नै त्यसले प्रभाव पार्ने हुन्छ, जसको कारणले गर्दा हाम्रो नेपालको बजारमा यसले असर पार्ने काम गर्छ, वस्तुमा हामीले असर पार्ने काम गर्छ। हालसालै पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने बित्तिकै हाम्रो भान्सामा पनि त्यसको असर प्रत्यक्ष रूपमा परिरहेको छ। त्यसको अतिरिक्त अब भेहिकलहरूमा परिरहेको हुन्छ, त्यसले गर्दाखेरि ढुवानीमा प्रभाव परिरहेको हुन्छ। त्यसले निर्माण सामग्रीदेखि लिएर अनि दैनिक हाम्रा भान्सामा प्रयोग गर्ने वस्तुदेखि लिएर त्यसका अतिरिक्त यातायातका साधनहरूको चाहिँ ढुवानी खर्च नै बढ्ने भएको कारणले गर्दा समग्र क्षेत्रमा नै यसले नकारात्मक असर पार्ने गर्दछ र त्यसले महँगी ल्याउने काम गर्छ। अब यो जहिलेसम्म युद्ध समाप्ति हुँदैन तबसम्म अझै यो अझै के हुन्छ के हुन्छ भन्नुपर्ने अवस्था छ, डरमर्दो अवस्था छ। यो अझै युद्ध लम्बियो भने त्यसले भोलि पर्सि हुनसक्छ, यो 1 महिना 1.5 महिना 2 महिनासम्म लम्बियो भने त्यसले बा सम्पूर्ण स्कुल कल कारखानाहरू पनि ठप्प हुने हुन् कि भन्ने जस्तो खालको अवस्था रहेको छ। अब जहाँसम्म नेपालको हकमा कुरा छ, अब हामीले आत्मनिर्भर नभएको कारणले गर्दा पेट्रोलियम प्रोडक्टमै निर्भर रहनुपर्ने भएको कारणले गर्दा असर त पार्छ। यसका अलावा हामीले चाहिँ अब वैकल्पिक इन्धनको रूपमा चाहिँ त्यसलाई हामीले प्रयोगमा ल्याउन सकेको भए राम्रो हुन्थ्यो, त्यो हामीले गर्न सकिरहेका छैनौँ। त्यो एउटा छ। विद्युतको कुरा पनि हामीसँग छ छन चाहिँ, तर पर्याप्त हुन सकिरहेको छैन, त्यसको उपभोग कम भइरहेको छ। त्यस कारणले गर्दा पेट्रोलियम पदार्थसँग जोडिने हदसम्म चाहिँ र त्यसले त्यति मात्रै होइन, त्यसको अतिरिक्त चाहिँ त्यो बजारमै त्यसले असर पार्ने काम गर्छ। युद्धको कारणले गर्दाखेरि सम्पूर्ण संसारभरिकै जुन व्यापार व्यवसाय हो त्यसमै नकारात्मक असर पार्ने भएको हुँदा नेपालमा पनि त्यसले निश्चित रूपमा असर पार्छ भनेर भन्न सकिन्छ। घट्ने हो कि बढ्ने भन्ने सन्दर्भमा चाहिँ यो राजनीतिसँग जोडिने विषय हो। युद्ध कहिलेसम्म रहन्छ भनेर अनुमानै गर्न सकिँदैन, त्यो त विश्लेषकले नै भन्लान्। तर अहिलेसम्म यसो हेर्दाखेरि भर्सक त्यति लामो नजाला, तर यदि यो युद्ध चाहिँ लामो समयसम्म गइदियो भने त यसले चाहिँ अब हामीलाई असर पार्ने नै हुन्छ। त्यस कारण यो कुन समयसम्म रहला भन्न चाहिँ यो अब त्यो चाहिँ अहिले सम्बद्ध पक्षहरूले नै जवाफदेहिता होलान्, सम्बद्ध पक्षले नै त्यसलाई कुरालाई भन्लान्। तर अहिले हामी यहाँ बसेर यो युद्ध लम्बिन्छ कि लम्बिँदैन भन्न सकिँदैन। युद्ध भर्सक लम्बिँदैन होला, त्यो नै हाम्रो लागि चाहिँ राम्रो होला, तर युद्ध लम्बियो भने त त्यसले सङ्कट नै निम्त्याउँछ।
अहिलेको अवस्था सहज छैन। आम्दानी सीमित छ, तर खर्चका क्षेत्रहरू बढिरहेका छन्। मानिसहरूलाई आफ्नै आवश्यकता पूरा गर्न पनि 100 पटक सोच्नुपर्ने अवस्था आएको छ। यस्तो सङ्कटको बेला अर्को जोखिम पनि उत्तिकै गम्भीर हुन्छ, कृतिम अभाव र कालाबजारी। कतिपय व्यापारीले मौका खोजिरहेका हुन्छन्, आवश्यक वस्तु लुकाउने, अभाव सिर्जना गर्ने र महँगोमा बेच्ने। यहीँबाट सुरु हुन्छ उपभोक्ताहरूमाथिको थप अन्याय। यस्तो अवस्थामा स्थानीय सरकारको भूमिका झनै महत्त्वपूर्ण हुन्छ। दमक नगरपालिकाकी उपप्रमुख तथा बजार अनुगमन समितिकी संयोजक रेगिना भट्टराई प्रसाई भन्नुहुन्छ, हामी बजारको नियमित अनुगमन गरिरहेका छौँ। यदि कसैले कृतिम अभाव सिर्जना गरेको भेटियो भने तत्काल कारबाही हुन्छ।
अहिले अब हामीले भर्खरै बजारमा क्राइसिस भएको भनेको चाहिँ ग्यास हो हैन, र पेट्रोलको चाहिँ मूल्य वृद्धि भयो भनेर चाहिँ यो चाहिँ निगमले नै निर्णय गरेर, आयल निगमबाटै निर्णय गरेर चाहिँ यो भयो भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ हैन। र अरू मूल्य वृद्धिको कुराहरू त्यति धेरै बजारमा हामीलाई चाहिँ जानकारी छैन, तर हामी निरन्तर अनुगमन गरिरहेका छौँ हैन। त्यो मूल्य वृद्धि गरेर बजारमा क्राइसिस बनाउन पाइँदैन हैन। अहिले हामी यो सभाको, यो दोस्रो सभाको हिउँदे सभाको तयारीमा पनि छौँ। अब यो 6 गते सभा सकेपछि हामी नियमित अनुगमन गर्छौँ र यदि कसैले त्यस्तो गरेको पाइएमा उहाँहरूलाई कानुनको दायरामा ल्याएर हामी कारवाही गर्न पनि पछि पर्दैनौँ। र अहिले त्यस्तो कालोबजारी र मूल्यवृद्धि भनेर हामीलाई चाहिँ त्यति धेरै जानकारीमा हामीले पाएको छैन।
तर प्रश्न अझै बाँकी छ, अनुगमन पर्याप्त छ त? कृतिम अभाव रोक्न केवल कारबाही पर्याप्त हुन्छ कि जनचेतना र पारदर्शिता पनि उत्तिकै आवश्यक छ? बजारमा मौकामा चौका हान्ने सोच नयाँ होइन, तर दीर्घकालीन रूपमा हेर्दा उपभोक्ताहरूलाई दुःख दिएर होइन, विश्वास जितेर व्यापार गर्नेहरू नै टिक्ने गर्छन्। अहिलेको चुनौती केवल महँगी होइन, यो विश्वासको सङ्कट पनि हो। यदि व्यापारीले जिम्मेवारी बुझे, यदि सरकार अझ सक्रिय बन्यो र यदि नागरिक सचेत भए भने मात्र बजारमा सन्तुलन सम्भव छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।